संसद सचिवालयले आज सर्वदलीय बैठक आह्वान गरेको छ। सर्वदलीय बैठक दिउँसो 1 बजे संसद सचिवालयमा बस्ने गरी बोलाइएको हो। सरकारको सिफारिसमा राष्ट्रपतिबाट संघीय संसदको अधिवेशन बोलाइएसँगै बैठक बस्न लागेको हो। बैठकले भोलिको संसद बैठकको कार्यसूची तय गर्नेछ। बैठकमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधित्व छ। बैठकमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलका नेता सहभागी हुनेछन्। बैठकले सभामुख र उपसभामुखको निर्वाचन लगायत कार्यसूचीबारे टुङ्गो लगाउनेछ। संविधानमा प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन गर्ने उल्लेख छ। प्रतिनिधि सभाको बैठक सिंहदरबार स्थित नवनिर्मित संसद भवनको बहुउद्देश्य सभा कक्षमा नै बस्नेछ। राष्ट्रिय सभाको बैठक तत्काल संघीय संसद सचिवालय परिसरमा रहेको पुरानो राष्ट्रिय सभाको भवनमा नै बस्ने सचिवालयले जनाएको छ।